तपाईँ लामो समयदेखि विद्यालयको शिक्षाको नेतृत्व गरिराख्नु भएको छ। हाम्रो राष्ट्रिय नीति र कागजमा निकै राम्रो देखिन्छ, तर व्यवहारमा लागू हुन नसक्नका कारणहरू चाहिँ के के हुन सक्लान्? एउटा अर्को कुरा चाहिँ मोसफलमा बसेर नीतिगत चुनौतीहरू चाहिँ कसरी झेलिरहनु भएको छ, त्यसको बारेमा अलिकति बताइदिनुहोस्।
धन्यवाद। मुख्यतः यो हाम्रो शिक्षा नीति अत्यन्तै राम्रो छ र यो शिक्षा नीति अनुसारै हामीले कार्यान्वयन गर्दै लाने हो भने पनि यो देशमा शैक्षिक गुणस्तरले आमूल परिवर्तन गर्न सक्छ। तर मुख्य चाहिँ हाम्रो शिक्षा नीति भने जस्तो कार्यान्वयन नहुनुमा चाहिँ तपाईँको के अरे यो सरकार पनि स्थायी रूपमा नहुनु, पटक पटक सरकारहरू चेन्ज भइरहनु, एउटा शिक्षा मन्त्रीले एउटा नीति लिएर एउटा रफ्तारमा उसले काम गरिरहेको हुन्छ, तर फेरि अर्को सरकारको शिक्षा मन्त्री आएपछि उसले त्यो रफ्तारलाई अलिकति जुन गतिमा गएको थियो त्यो गतिमा लान नसक्नु। र मुख्य चाहिँ के देखिन्छ भने शैक्षिक क्षेत्रमा भएको यो राजनीतिकरण चाहिँ सबैभन्दा ठुलो तपाईँको के अरे समस्याको रूपमा देखिन्छ। यही राजनीतिकरणको कारणले गर्दा नै भने जस्तो यो सही शिक्षा नीतिहरू कार्यान्वयन हुन सकेको छैन, जसको कारणले गर्दाखेरि यो देशमा तपाईँको शिक्षामा भने जति उपलब्धि हासिल गर्न सकिएको छैन।
हजुर हजुर सर, अहिले सङ्घीय संरचनामा स्थानीय सरकार र निजी विद्यालयहरूको समन्वय कस्तो छ, कस्तो हुनुपर्ने थियो? नीतिगत अस्पष्टताका कारण चाहिँ विद्यालय सञ्चालक व्यवस्थापनमा चाहिँ कस्ता कस्ता व्यवहारिक अडचनहरू छन्, त्यसको बारेमा पनि अलिकति बताइदिनुहोस् न।
यसमा चाहिँ यस्तो छ, तपाईँको स्थानीय तहमा आएका नेतृत्वको उनीहरूको सोच विचार र बुझाइमा अन्तर देखिन्छ। कतिपय ठाउँमा तपाईँको के भने स्थानीय तहमा आएका प्रमुखहरू जसले तपाईँको शिक्षामा लगानी गर्नुपर्छ र सरकारी मात्र होइन निजीलाई पनि तपाईँ सँगसँगै सहकार्य गरेर लान सकियो भने के अरे जिल्लाको पालिकाको गुणस्तर निकाल्न सकिन्छ भनेर जो स्थानीय सरकारका प्रमुखहरू आउनुभएको छ त्यो ठाउँमा सहज पनि भएको छ र कतिपय ठाउँमा तपाईँको उनीहरूको साथ सहयोगले गर्दा निजी र सरकारी बिचको पनि तपाईँको के अरे एक आपसमा सँगसँगै लाने र आफ्नो पालिकाको रिजल्टलाई अझ तपाईँको राम्रो बनाउनमा लागेको देखिन्छ। र धेरै चाहिँ के छ भने स्थानीय तहहरूले लाउँदै आएको आरोप चाहिँ नाफामुखी भयो होइन, यो के अरे बोर्डिङहरू बनेको नाफामुखी हो।
हजुर
उनीहरूले तपाईँको यो भनौँ अर्को नागरिकको हिसाबले हेर्ने पनि गरेको पाइन्छ, जसको कारणले गर्दाखेरि कतिपय ठाउँमा तपाईँको भने जस्तो स्थानीय तह र निजी स्कुलहरूको बिचको तालमेल हुन नसकेका ठाउँहरू पनि धेरै छन्।
हजुर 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 सर, हाम्रो कार्यक्रम एजुकेसन समिटमा चाहिँ हामी सधैँ व्यवहारिक शिक्षाको वकालत गर्छौँ। सिद्धकाली स्कुल, हजुर त सिद्धकाली स्कुलको सिइओ पनि, अनि त्यो स्कुलले चाहिँ कक्षा कोठाको सैद्धान्तिक ज्ञानलाई विद्यार्थीको दैनिक जीवन, सिप र रोजगारीसँग जोड्नका लागि कस्ता कस्ता ठोस नवीन अभ्यासहरू गरिरहेको छ?
अब अहिले चाहिँ तपाईँको के हो भने तपाईँको पढेरै मात्र सबै मान्छेले आफ्नो जीवन परिवर्तन गर्छ, जीवन बनाउँछ भन्ने कुरो छैन। अहिले तपाईँको हामीले जति तपाईँको व्यावहारिक शिक्षाहरू दिन सक्यौँ, रोजगारमूलक शिक्षा दिन सक्यौँ, त्यसबाट रोजगारी सिर्जना हुन्छ र ती विद्यार्थीको भविष्य पनि राम्रो बन्छ। त्यो पहिला निजी स्कुलहरूमा के थियो भने के अरे इङ्ग्लिस भए राम्रो हुन्छ भन्थ्यो, र अहिले प्रविधिको युग आयो। हाम्रो स्कुलले चाहिँ अहिले के गरेका छौँ भने कक्षा 1 देखि 10 सम्म हामीले कम्प्युटरको कक्षा सञ्चालन गरेका छौँ, जसले प्रविधिमा ज्ञान लिएर तपाईँको के अरे उनीहरूले भोलि के अरे सफ्टवेयर इन्जिनियर बन्न सक्छ, भोलि कुनै एप्स बनाएर उनीहरूले आफ्नो जीवन चलाउन सक्छ। त्यसै गरेर हामीले कराते, डान्स, गायन जस्ता अतिरिक्त के अरे कक्षाहरू पनि सञ्चालन गरिरहेका छौँ, जसले गर्दाखेरि तपाईँको विद्यार्थीको भविष्यमा उनीहरूले तपाईँको काम गर्नको लागि, जिउनको लागि, रोजगार सिर्जना गर्नको लागि सहज पुगोस् भन्ने हामीले आशा राखेका छौँ।
हजुर, धन्यवाद सर। अझै पनि हाम्रा पाठ्यक्रमले अझै पनि घोक्ने, परीक्षामा धेरै अङ्क ल्याउनुपर्छ भन्ने पद्धतिलाई चाहिँ प्रश्रय दिइरहेको छ, त्यस्तो आरोप पनि लाग्ने गर्छ। अनि विद्यार्थीहरूमा चाहिँ आलोचनात्मक एउटा चेत, समस्या समाधान गर्ने क्षमता त्यो विकास गर्नलाई चाहिँ विद्यालयले कस्तो कस्तो परिवर्तन गर्नु पर्ला?
पहिला यस्तो थियो त, पहिला चाहिँ यो निजी स्कुलहरूलाई आरोप लाउँदै आएको पनि के हो भने घोकाउने, कुटेरै भए पनि तपाईँको के अरे जबरजस्ती घोकाएर तपाईँको पास गराउने जुन एक किसिमको एउटा शिक्षा थियो।
हजुर हजुर
हाम्रो ट्रेन्ड थियो, त्यो ट्रेन्डलाई अहिले बदलेर हामीले अगाडि बढिरहेको छौँ। अहिले विद्यार्थीलाई तपाईँको गाली गर्ने, कुटपिट गर्ने होइन, उनीहरूलाई तपाईँको उनीहरूको क्षमता अनुसार, उनीहरूको रुचाइ अनुसारको तपाईँको पहिलो कुरा हामीले वातावरण बनाउने, विद्यार्थीलाई कसरी बुझ्न सक्छ, त्यो विद्यार्थीहरू कोही कमजोरी छन् भने ती विद्यार्थीहरूलाई काउन्सिलिङ गर्ने, ऊ केमा उसको कमी कमजोरी छ र उसलाई कसरी तपाईँको कुन माध्यमबाट उसलाई दिँदा चाहिँ तपाईँको सिकाइ हाम्रो प्रभावकारी हुन्छ भन्ने पहिलो कुरो तपाईँको टिचरहरूले तपाईँ त्यसलाई अध्ययन गर्ने, त्यसको आधारमा ट्रिट गरेर त्यस पछाडि त्यो विद्यार्थीलाई त्यही वातावरण अनुसारको हामीले शिक्षा दिने गरेका छौँ।
हजुर हजुर सर। अनि काठमाडौँ वा ठुला सहरका महँगा विद्यालयहरूले दिने भनिएको गुणस्तर र भोजपुर जस्तो पहाडी जिल्लामा तपाईँहरूले प्रदान गरिराख्नु भएको गुणस्तरीय शिक्षा बिचमा चाहिँ त्यो एउटा दूरी हुनसक्छ, त्यसलाई चाहिँ कसरी मेन्टेन गरिराख्नु भएको छ र प्रविधिको विकास प्रयोग अनि त्यहाँ चाहिँ कसरी गरिराख्नु भएको छ, त्यसलाई पनि अलिकति बताइदिनुहोस् न।
अहिले हामीले चाहिँ तपाईँको हामी पहाडी जिल्लाहरूमा बसेको स्कुलहरूले काठमाडौँको महँगो स्कुलहरूसँग हामीले कम्पिटिसन गर्न परिरहेको छ र हामी काठमाडौँको महँगो स्कुलहरूले जुन शिक्षा दिइरहेको छ त्यो शिक्षा सर्वसुलभ ढङ्गले तपाईँको हामीले मफसलमा दिन सकिन्छ भनेर देखाउनको लागि हामीले तपाईँको नयाँ नयाँ प्रविधिहरू अहिले प्रयोग गरिरहेका छौँ।
हजुर
जस्तो काठमाडौँमा त स्मार्ट बोर्डमा पढाउँछ भने हामी पहाडका निजी स्कुलहरूले पनि हामीले स्मार्ट बोर्डहरू प्रयोग गर्ने, विभिन्न नयाँ नयाँ प्रविधिहरू प्रयोग गरेर तपाईँको शिक्षण विधिहरू अपनाउने होइन, यी नयाँ नयाँ ढङ्गको अहिलेको प्रविधिहरूलाई टेक्नोलोजीहरूलाई अपनाएर हामीले तपाईँको काठमाडौँका महँगो बोर्डिङहरूले दिएका जुन शिक्षा छ त्योसँग हामीले प्रतिस्पर्धा गरिरहेका छौँ।
हजुर। दूरदराजका क्षेत्रहरूमा गुणस्तर र व्यावहारिक शिक्षा सर्वसुलभ बनाउनको लागि राष्ट्रले चाहिँ निजी क्षेत्र र निजी क्षेत्रलाई चाहिँ कस्तो खालको प्रोत्साहन वा नीतिगत सहुलियतहरू दिनुपर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
मुख्य कुरो त हामीले तपाईँको निजी स्कुलहरूले पनि फ्रीसिपहरू हामीले धेरै दिँदै आएका छौँ।
हजुर
यो तपाईँको कस्तो भने स्थानीय तहहरूले पनि निजीहरूसँग सहकार्य गरेर हामीले दिइरहेको तपाईँको के अरे जुन फ्रीसिपहरू छ त्यो त्यहाँको नागरिकले पाएको फ्रीसिप हो।
हजुर
त्यसो हुँदाखेरि निजीहरूलाई पनि तपाईँको अझ तपाईँको राम्रो बनाउनको लागि सँगै सहकार्य गर्नको लागि चाहिँ निजी स्कुलका विद्यालयहरूलाई तपाईँको स्थानीय सरकारहरूले आफ्नो नीतिहरू के छ, अहिले शैक्षिक नीतिहरू के के छन्, कुन ढङ्गले अब शिक्षण विधिहरूलाई लाने र कसरी तपाईँको शैक्षिक उपलब्धि हासिल गर्ने भन्ने किसिमको तपाईँको बेला बेला गोष्ठी सेमिनारहरू गर्ने, विभिन्न तपाईँको के अरे नीतिहरू तयार गर्दाखेरि निजी क्षेत्रलाई पनि समावेश गर्ने गर्न सक्यो भने तपाईँको हामीले उपलब्धिहरू हासिल गर्न सकिन्छ।
हजुर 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 सर। अनि एक सफल शैक्षिक उद्यमी र बौद्धिक व्यक्तित्वको रूपमा विद्यालय तह पार गर्ने बित्तिकै चाहिँ विद्यार्थीहरू उच्च शिक्षाको लागि सहरतिर विदेशतिर जाने प्रवृत्तिहरू एकदमै बढिरहेको हुन्छ। यसलाई चाहिँ के हाम्रो विद्यालयले चाहिँ यो उनीहरूको स्वदेशमै सम्भावना छ है भन्ने खालको त्यस्तो सम्भावना देखाउन सकेको छ?
अब यस्तो छ तपाईँको जस्तै पहाडमा रहेका स्कुलहरूमा +2 भए पनि तपाईँको विद्यार्थीहरू पहाडमा पढ्न चाहँदैन होइन, किनकि तपाईँको काठमाडौँ, धरान, विराटनगर आउँछन् प्रायः होइन हाम्रो भोजपुरको।
हजुर
त्यो के रहेछ भन्दा तपाईँको यो ठाउँमा सम्भावनाहरू धेरै छन् होइन। जस्तै सिक्नको लागि पनि तपाईँको एउटा विद्यार्थीले तपाईँको विभिन्न किसिमका विधाहरू, विभिन्न विषयहरूमा तपाईँकोले जे आफूलाई पढ्न इच्छा लाग्छ, जे गर्न इच्छा लाग्छ त्यो तपाईँको पढ्नको लागि चाहिँ सहरहरूमा धेरैवटा अप्सनहरू छ, जसको कारणले गर्दाखेरि तपाईँको के अरे सहर प्रवेश गर्छन्।
हजुर।
तर यी सहरबाट फेरि अब यो काठमाडौँबाट नेपालै छोड्ने प्रवृत्ति अहिले बढेर गएको छ। +2 पास गर्न साथ +2 गरेपछि तपाईँको सबै विदेश।
एकदमै बढिरहेछ।
अहिले हामीले हाम्रो विद्यार्थीलाई सोधौँ 2 11 12 पढ्ने, त्यस पछाडि हामी विदेश जाने, अस्ट्रेलिया जाने, जापान जाने यसो भन्छन्। तर के हो भन्दा हामीले तपाईँको हाम्रो देशले तपाईँको हामी यही रोजगारी सिर्जना गर्ने खालका हामीले शिक्षा नीतिहरू तयार गर्न सकेनौँ।
हजुर
रोजगारमूलक शिक्षा हामीले दियौँ भने यही रोजगारी पायो भने यहाँका मान्छेहरू युवा पुस्ताहरू तपाईँ विदेश जाँदैन। र अहिलेको सरकारले मुख्य चाहिँ तपाईँको रोजगारमूलक शिक्षा दिने र त्यसको लागि नीतिहरू तयार पार्ने, त्यो वातावरण तयार गर्ने काम चाहिँ अहिलेको सरकारले गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। त्यस्तो भनिराख्दा नेपालको शिक्षालाई चाहिँ साँच्चीकै रूपान्तरण गर्ने हो भने अबको 5 वर्षभित्र राज्य र निजी क्षेत्र दुवैले चाहिँ कुन कुन कुरामा तत्काल एउटा ब्रेक थ्रु गर्नुपर्छ होला? अनि तपाईँको बौद्धिक विश्लेषण चाहिँ के छ यसमा?
अब नेपाल साँच्चै गर्ने हो भने पहिलो कुरो चाहिँ तपाईँको शैक्षिक क्षेत्रमा भएको राजनीतिकरण पहिलो बन्द गर्नुपर्छ।
हजुर हजुर
यो तपाईँको के अरे विश्वविद्यालयमा पनि त्यही भएको छ, तपाईँको के अरे विद्यालयहरू पनि त्यही भएको छ। विद्यालयको शिक्षकहरू तपाईँको सरकारीहरूमा तपाईँको सरकारी र निजीमा किन तपाईँको अहिले फरक छ भन्दा सरकारीमा तपाईँको शिक्षकहरू कुनै न कुनै राजनीतिक दलमा आबद्ध छन्, जसको कारणले गर्दा त्यो स्थानीय तहको प्रमुखले पनि उसले त्यो ठाउँमा आफ्नै कार्यकर्ता पर्छ, नभए अर्को पार्टीको पर्न सक्छ, उसले भन्न सक्दैनन्। त्यसो भएको हुनाले तपाईँको अहिले चाहिँ मुख्य तपाईँको हामीले शैक्षिक अवस्थालाई सुधार्नुपर्छ भने हरेक ठाउँमा भएको राजनीतिकरण बन्द गर्नुपर्छ, शिक्षकहरूलाई राजनीति गर्न टोटल्ली बन्द गर्नुपर्छ। त्यो हुन सक्यो भने मात्र हामीले 5 वर्षभित्र जसरी सोच बनाएका छौँ, जसरी हाम्रो राष्ट्रिय शिक्षा नीति 2076 ले बोकेको एउटा के अरे उद्देश्य छ, त्यो पुरा गर्न सकिन्छ।
हजुर, हाम्रो रेडियो कार्यक्रम एजुकेसन समिट मार्फत देशैभरिका नीति निर्माता, शिक्षाविद र अभिभावकलाई चाहिँ व्यावहारिक शिक्षाको प्रवर्धनको लागि के के गर्नलाई अपिल गर्न चाहनुहुन्छ हजुरले चाहिँ?
मुख्य चाहिँ हामीले तपाईँको के अरे आफ्नो बालबालिकाहरूको लागि र विद्यार्थीहरूको लागि सिपमूलक रोजगारमूलक किसिमको तपाईँको शिक्षा र अहिलेको प्रविधि मैत्री शिक्षाहरू दिन सकियो भने हामीले तपाईँको के अरे हाम्रा बालबच्चाहरू विदेश जानबाट पनि रोकिन्छन् र यही स्वरोजगार हुन्छ, जसको कारणले गर्दा नेपाललाई तपाईँको अलिकति बौद्धिक जमातहरू, युवा पुस्ताहरू हामीले यहीँ राख्न सक्छौँ। यही लाग्छ मलाई चाहिँ।
हजुर, श्रोता एवं दर्शकवृन्द, अब चाहिँ एकछिन हामी छोटो विश्रामतिर लागौँ। हजुर, स्वागत छ दर्शकवृन्द। हामीसँग हुनुहुन्छ सिद्धकाली बोर्डिङ स्कुलका CEO Shri शरण कुमार राईज्यू। स्वागत छ सर, पुनः स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
भोजपुर र आसपासको क्षेत्रमा सिद्धकाली इङ्लिस बोर्डिङ स्कुललाई चाहिँ गुणस्तरको पर्यायवाची मानिँदो रहेछ होइन? त्यहाँ चाहिँ भौतिक पूर्वाधार र शैक्षिक वातावरण अतिरिक्त क्रियाकलापहरूमध्ये चाहिँ यो कस्तो खालको र सिग्नेचर विशेषताहरूले त्यो भरिएको छ, अर्थात् सिग्नेचर विशेषताहरू के छन् त्यहाँका?
मुख्य हाम्रो सिद्धकाली इङ्लिस बोर्डिङ स्कुल चाहिँ हाम्रो भोजपुरको सर्वोत्कृष्ट स्कुल हो। हरेक रिजल्टहरूमा पनि हामी तपाईँको कहिले पूर्वाञ्चल प्रथम पनि भएका छौँ, जिल्लाको सधैँ के अरे फर्स्ट पनि हाम्रो स्कुलले ल्याइरहेको छ। र शैक्षिक अवस्थामा हेर्ने हो भने सिद्धकाली बोर्डिङ स्कुलले तपाईँको भोजपुरमा धेरै योगदानहरू गरेको छ। त्यसमा तपाईँको मुख्य चाहिँ हामीले हाम्रो पढाइ नै हो। हामीले तपाईँको जस्तो तल्लो तहदेखि नै हामीले तपाईँको प्ले ग्रुपदेखि नै हाम्रो त पढाउने तपाईँको अत्यन्तै राम्रो पढाइ भएको कारणले गर्दाखेरि अहिले पनि तपाईँले बुझ्न सक्नुहुन्छ, अरूले पनि भन्न सक्छ, अभिभावकले भन्छन् कि मुख्य तपाईँको हाम्रो पढाइ गुणस्तरीय छ।
हजुर हजुर,
दोस्रो सँगसँगै हामीले तपाईँको अतिरिक्त क्रियाकलापहरू जस्तै अहिले कम्प्युटर क्लासहरू हामीले दिइरहेको छौँ 1देखि 10सम्म।
ए हजुर,
त्यसरी कराते खेल्नेलाई कराते छ, गायनको छ, नृत्यहरू छ। हामीले नृत्य अनिवार्य हामीले तपाईँको विषयमा हामीले राखेका छौँ। जस्तो अहिले हामीले अरू ऐच्छिक भए पनि डान्स र तपाईँको के अरे कम्प्युटर चाहिँ हामीले अनिवार्य राखेका छौँ। यही विषयहरूको कारणले गर्दा र गुणस्तरीय शिक्षाको कारणले गर्दाखेरि सिद्धकाली इङ्लिस बोर्डिङ स्कुलप्रति आम भोजपुरे जनताहरूको के एकदम लगाव, एकदम खुसी छन्।
त्यसो भए ढुक्क भएर अभिभावकले त्यो स्कुलमा पठाउँदा हुने भयो।
हो, एकदम ढुक्क भएर।
हजुर, अनि यहाँको चाहिँ विद्यालयले आधुनिक र अङ्ग्रेजी माध्यमको शिक्षा दिँदै गर्दा हाम्रा रैथाने संस्कार, संस्कृति, नैतिक मूल्य मान्यताहरूलाई चाहिँ विद्यार्थीहरूमा हस्तान्तरण गर्नलाई कस्तो खालको व्यावहारिक अभ्यासहरू गरिरहेको छ?
हामीले हरेक जात जातिहरूको के अरे संस्कार संस्कृतिको बारेमा हामी जानकारी पनि गराउँछौँ एउटा कुरो। अर्को जस्तै किराँतीहरूको साकेलाको बेलामा हामीले विद्यालयमै हामीले साकेला आयोजना गर्छौँ।
हजुर,
साकेवा साकेला भनेको के हो भनेर हामी पहिला जानकारी गराउँछौँ र के के हुन्छ त्यो भित्र भनेर उहाँहरूलाई जानकारी गराउँछौँ। नेवार समुदायको लाखे यो विषयमा पनि हामी गर्छौँ होइन। ल हामी सालैपछि हामीले गर्छौँ लाखे के हो, कल्चर कसरी गराउँछौँ, चिनारी गर्छौँ।
कल्चरल चाहिँ चिनारीहरू। हजुर
जस्तै हिन्दूहरूको महान चाड तिज, तिज कसरी मानिन्छ होइन, किन हो भनेर यी हरेक चाडबाडको बारेमा हामी जानकारी गराउने र आयोजना गर्ने हामी गर्ने गर्छौँ।
हजुर
र जसको कारणले गर्दा उनीहरूले यो संस्कृति यो रहेछ, यो पर्व यसरी सुरु भएको रहेछ भनेर विद्यार्थीहरूले बुझुन् भन्ने उद्देश्यले हामी यो किसिमको कार्यक्रम आयोजना गर्छौँ।
हजुर, धन्यवाद सर।
हरेक बच्चा चाहिँ आफैमा एउटा फरक क्षमताको हुन्छ होइन, सबैलाई सबै कुरा आउँछ भन्ने पनि हुँदैन। अनि त्यो फरक क्षमता चाहिँ पहिचान गरेर अनि यो सिद्धकाली बोर्डिङ स्कुलले चाहिँ राष्ट्रिय स्तरमै प्रतिस्पर्धा गर्न योग्य बनाउनको लागि विद्यार्थीहरूलाई चाहिँ कस्तो खालको त्यो शिक्षण पद्धतिहरू लागू गरेको छ त्यहाँ?
हामीले पहिलो कुरो चाहिँ हामी मासिक रूपमा हामीले एक्जामहरू गराउँछौँ र यो मासिक एक्जामबाट के हुन्छ भन्दा तपाईँको कुन विद्यार्थीको अवस्था के छ, को कमजोरी छ, को राम्रो छ, को मध्यम छ, मध्यमलाई अझ राम्रो बनाउने हो।
हजुर
कमजोरी विद्यार्थीहरूलाई हामीले उहाँहरूसँग बसेर, हामीले पनि प्यारेन्ट्ससँग बसेर उहाँलाई प्यारेन्ट्ससँग अलिक टाइम दिन लाउने, प्लस हामी हाम्रो क्लासको टिचरहरूले पनि तपाईँको छुट्टै उसलाई हेर्ने, उसलाई दैनिक रूपमा के अरे उसको रेखदेख गर्ने, उसको के डायरी मेन्टेनदेखि लिएर पढाइको बुकहरू कपीहरू सबै चेक गर्ने होइन, र हरेक दिन तपाईँको उसलाई काउन्सिलिङ गर्ने, पढ्नप्रति तपाईँको उत्साहित गर्ने होइन, र पढ्नुपर्छ भन्ने पहिलो कुरो चाहिँ वातावरण बनाउने उसलाई होइन, उसलाई उत्साह जगाउने कामहरू हामी गर्छौँ र हामी सधैँ निगरानी गर्छौँ।
हजुर हजुर हजुर
त्यो कारणले गर्दाखेरि कमजोर बच्चाहरूलाई पनि अझ राम्रो बनाउने र तपाईँको उनीहरूलाई गुणस्तरीय शिक्षा दिनमा चाहिँ तपाईँको हामी यी विधिहरू अहिले अप्नाएर अगाडि बढिरहेका छौँ।
हजुर, धन्यवाद सर। सिद्धकाली स्कुलले भोजपुरको स्थानीय समाज, जनजीवन, सामुदायिक विकाससँग चाहिँ आफूलाई कसरी जोड्दै आएको छ अहिलेसम्म?
हामीले अहिले तपाईँको विद्यालयले हामी के अरे धेरै चाहिँ कस्तो छ भने हामी फ्रीसिपहरू पनि हामीले निकै दिँदै आएका छौँ।
हजुर
अलि असहाय होइन मान्छेहरूलाई तपाईँ जसले तपाईँको हामीले पढाउन सकेनौँ, हामीलाई समस्या, बच्चा बोर्डिङमै पढाउनु पर्ने इच्छा छ, मेरो बच्चाको पढाइ पनि राम्रो छ भन्नुहुन्छ भने उहाँहरूलाई हामीले फ्रीसिप पनि दिएका छौँ। हामीले धेरै जसो हामीले फ्रीसिपहरू बाँडेका छौँ होइन।
हजुर हजुर हजुर
र हामीले समुदायहरूसँग तपाईँको सँगै हातेमालो गर्ने, अभिभावकहरूसँग बसेर तपाईँको त्रैमासिक रूपमा मिटिङहरू बस्ने र बालबालिकाको पढाइलाई कसरी अझ सुधार गर्न सकिन्छ भनेर तपाईँको हामीले सहयोग गर्ने, सँगसँगै तपाईँको त्यहाँको सामुदायिक सङ्घ संस्थाहरूसँग पनि हामी सहकार्य गरेर हामी अगाडि बढिरहेका छौँ।
हजुर सर, हामी कार्यक्रमको अन्तिम अन्तिममा पुगिसकेका छौँ। अन्तिममा चाहिँ उज्जवल भविष्यको एउटा कल्पना गरिरहेका विद्यार्थीहरू र स्थानीय अभिभावकलाई विश्वास दिलाउनलाई चाहिँ केही छोटो टिप्स दिनुहोस् न उहाँलाई। सिद्धकाली नै बेस्ट छ भन्ने खालको एउटा।
अन्त सिद्धकाली इङ्लिस बोर्डिङ स्कुलमै तपाईँको किन किन पढाउनु पर्छ भन्ने कुरो गर्दा चाहिँ हाम्रो तपाईँको के अरे गुणस्तरीय शिक्षा सर्वसुलभ हिसाबले हामीले गुणस्तरीय शिक्षा दिएका छौँ।
हजुर
दोस्रो कुरो हामीले प्रविधिलाई त अत्यन्तै प्रयोग गरेर अहिले नयाँ नयाँ टेक्नोलोजी हामीले प्रयोग गरेका छौँ, कम्प्युटर कक्षाहरू पनि सुरु गरेका छौँ। सँगै अहिलेको बढिरहेको प्रविधिहरू के के छन् त त्यो प्रविधिहरू हामीले प्रयोग गरेर विद्यार्थीहरूलाई जानकारी गराउने त्यो हिसाबले लगिरहेको हुनाले सिद्धकाली इङ्लिस बोर्डिङ स्कुल आफ्नो बच्चाहरूलाई पढाएर भोजपुरका समुदाय के अरे जनता समुदायले अभिभावकहरूले पढाउँदाखेरि तपाईँको गुणस्तरीय शिक्षा प्राप्त गर्छ भन्ने कुरो चाहिँ म यहाँहरूको बिचमा जानकारी गराउँछु।
हजुर, धेरै धेरै धन्यवाद सर। आफ्नो व्यस्तताका बावजुद पनि यहाँ आएर हामीलाई टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सिद्धकाली बोर्डिङ स्कुलका सिइओ श्री शरण कुमार राईज्यू।
हस्, धन्यवाद।